महाकाली सिँचाइ आयोजना तेस्रो चरण भनेको चाहिँ जब नेपाल भारत दुई देशको बिच 1996मा चाहिँ हाम्रो चाहिँ सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार हाम्रो के अरे टनकपुर ब्यारेजबाट हामीलाई चाहिँ 28.35 क्युमेक्स पानी उपलब्ध गराउने भन्ने सहमति भएको थियो र त्यो सन्धि अनुसारै हामीले चाहिँ काम गर्दा गर्दा चाहिँ करिब करिब अब 26 वर्षको दौरानमा नेपालतर्फ चाहिँ नहर बनेर चाहिँ पानी झरिसकेको अवस्था छ, पुगिसकेको अवस्था छ र अहिले चाहिँ कन्टिन्यू उहाँहरू टेस्ट भइरहेको छ। टेस्टबाट पनि हामीलाई पनि हामीले पानी चाहिँ ल्याइरहेका छौँ। अहिले थोरै मात्रामा भने पनि पानी चाहिँ नहर चाहिँ आज चाहिँ 3-4 किलोमिटरसम्म त पानी आइसकेको छ र भोलि चाहिँ हामी चाहिँ यो हाम्रो चाहिँ एउटा चाडपर्व जस्तै, किसानहरूको चाडपर्व जस्तै हाम्रो यो धान दिवस भन्ने हुन्छ। त्यो धान दिवस चाहिँ हामी टनकपुरको पानी ल्याएर 19 किलोमिटरमा ल्याएर हामी चाहिँ अब त्यही टनकपुरको पानीबाट फर्स्ट किसान खेतमा पुग्छ पानी, अनि त्यहाँ चाहिँ हामीले रोपाइँ दिवस चाहिँ मनाउने चाहिँ कार्यक्रम राखेका छौँ। र त्यसपछि गर्दाखेरि अब यत्रो वर्षमा चाहिँ पानी नेपालको चाहिँ नहरमा चाहिँ पानी बग्दाखेरि हामी सबैलाई खुसी लागेको छ। र यो अवसरमा म सबै यस्तो सहयोग गर्नुहुने सबै यहाँहरू सबैजना मलाई सरोकारवाला सबैहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र त्यसरी नै अब यो पानी चाहिँ अब कन्टिन्यू नै आइरहेको छ। तर अहिले हाम्रो चाहिँ शाखा नहरमा अहिले भर्खरै हामीले पनि के गरेका छौँ भने 5300 हेक्टरमा चाहिँ सिँचाइ सुविधा पुर्याउनलाई चाहिँ शाखा नहर 22वटा शाखाहरू निर्माणको लागि हामी टेन्डर आह्वान गरिसकेका छौँ। यो अब 2-4 दिनमै त्यो टेन्डरहरू खुल्छ र अब तुरुन्त केही 1-1.5 वर्षकै बिचमा चाहिँ किसानहरूको खेतमा चाहिँ सजिलै चाहिँ पानी पुग्छ। अलिअलि पानी आइरहेछ, कन्टिन्यू आइरहेछ। अब त्यो टाढा पानी पुग्नलाई चाहिँ टाइम लाग्ने हो होइन, पानी त आइरहेछ अहिले। अब नहरबाट हामी चाहिँ लिफ्ट गरेर पानी ल्याइरहेछ। नेचुरली एउटा त प्राकृतिक रूपमै चाहिँ हाम्रो चाहिँ यो वेदर हुन्छ नि, हाम्रो चाहिँ क्लाइमेट चेन्ज हुन्छ एकदमै राम्रो। किनभने हाम्रो चाहिँ फुट हिलतिर चाहिँ धेरै अहिले चाहिँ पानी चाहिँ पहिले पहिले सुरु सुरुमा हाम्रो चाहिँ 8, 10, 15 फिटमा पानी थियो भने अहिले 30 फिट गहिरो जाँदा पनि पानीहरू उपलब्ध छैन ग्राउन्ड वाटर होइन। अब त्यो ग्राउन्ड वाटरहरू रिचार्ज हुन्छ, हरियाली हुन्छ, एकदमै आफै चेन्ज हुन्छ, एकदमै वातावरण। महाकालीको पानी चाहिँ अब हाम्रो चाहिँ फुट हिल भएर चाहिँ हाम्रो अत्तरियासम्मै हाम्रो लैजाने लक्ष्य छ भने त्यो एरियामा चाहिँ अटोमेटिकली चेन्ज त भइहाल्छ होइन। र अनि त्यो ओरिजिनल पानी जस्तै त्यो सतह सिँचाइ भनेको सबभन्दा बेस्ट हो सिँचाइको लागि, ग्राउन्ड वाटरभन्दा त्यो चाहिँ बेस्ट मानिन्छ भने त्यो पानी चाहिँ किसानहरू खेतमा जाँदै गरेर हाम्रो चाहिँ प्रोडक्सन एकदमै हाई हुन्छ। र प्रोडक्सन हाई हुनु भनेको के हो कि किसान चाहिँ आत्मनिर्भर बन्नु हो होइन, उसको चाहिँ इन्कम बढ्नु हो। भनेपछि यसले गर्दाखेरि हाम्रो चाहिँ इकोनोमिक लेभल पनि चाहिँ हाम्रो किसान दाजुभाइको चाहिँ माथि पक्कै पनि उठ्छ। बाँकी पनि हामी चाहिँ अगाडि बढिरहेका छौँ। जस्तै अहिले चाहिँ 28 प्लस 800सम्म त हाम्रो 90% काम कम्प्लिटै भइसकेको छ होइन। करिब करिब हामी यसै वर्ष पनि स्याले नदीसम्म पानी सञ्चालन गर्छौँ, यही पानी लगेर चाहिँ हामी त्यहाँ उसमा गर्छौँ। र बाँकी चाहिँ 28देखि हाम्रो चाहिँ 39 किलोमिटर 9-10 किलोमिटरको अब टेन्डरै गर्ने हामीले जम्मै कार्यक्रमहरू सुरु बनाइसकेका छौँ। जग्गा अध्ययनको लागि चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। त्यस्तै दोधारा चाँदनीको लागि मूल नहर अगाडि बढाउनको लागि चाहिँ अहिले हामीले चाहिँ जग्गा अधिग्रहणको नोटिस टाँसिसकेका छौँ होइन। करिब करिब अहिले हामी चाहिँ 20 बिघा 8 कट्टा जमिन चाहिँ हामीले अधिग्रहण गर्दैछौँ यो शाखा नहर र मूल नहर बनाउनुको लागि। भनेपछि यसरी नै हामी अगाडि बढिरहेका छौँ। अब मूल नहरको चाहिँ अब ब्रह्मदेवदेखि 19 किलोमिटरमा चाहिँ हामीले एउटा अपटेक बनाएको छौँ, मतलब पानी झार्ने बनाएको छौँ। त्यो चाहिँ हाम्रो चाहिँ लिङ्गा जाने बाटो, बबुनको चाहिँ लिङ्गा जाने बाटो छ। लिङ्गा जाने बाटो र हाम्रो चाहिँ नहरले क्रस गर्ने ठाउँमै हाम्रो चाहिँ त्यो कार्यक्रम चाहिँ हुन्छ भोलि। डिजाइन डिस्चार्ज चाहिँ हाम्रो चाहिँ 28 किलोमिटर हो होइन, तर अहिले चाहिँ 28 आउँदैन किनभने हाम्रो यता स्ट्रक्चरहरू बनिसकेका छैन। जब फुल फेजमा जान्छ 33,520 हेक्टर जो हाम्रो चाहिँ महाकाली सिँचाइ तेस्रो आयोजनाको चाहिँ लक्ष्य छ, त्यो लक्ष्य फुलफिल गर्नलाई चाहिँ त्यति पानी चाहिने हो होइन। अहिले चाहिँ हामी चाहिँ 10 किलोमिटरसम्म चाहिँ पानी ल्याउने चाहिँ हामीले चाहिँ गरेका छौँ, एस्टिमेट गरेका छौँ।